नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा क्युबेसिक प्रोग्राममा फ्याक्टोरियल प्रिन्ट गर्ने खालको एउटा प्रोग्राम बनाउनेछौँ। यस प्रोग्रामलाई चाहिँ पहिला हामी सिम्पल प्रोग्राम बनाउनेछौँ, त्यस पछाडि सब प्रोसिडियर र फङ्सन प्रोसिडियरको पनि प्रयोग गरेर हामी त्यस प्रोग्रामलाई बनाउन सिक्नेछौँ। अब यसको लागि पहिला बुझ्नु पर्यो फ्याक्टोरियल नम्बर के हो। फ्याक्टोरियल अब जस्तै 5 को फ्याक्टोरियल यो यसरी लेखिन्छ, फ्याक्टोरियल नम्बर। सायद तपाईँले म्याथमेटिक्समा यो कुराहरू पढ्नुभएको होला। अब 5 को फ्याक्टोरियल भनेको 5 times 4 times 3 times 2 times 1 हुन्छ, राइट। अब यसलाई चाहिँ 5 टाइम्स 4, अब 5 4 ज 20, 20 टाइम्स 3 60, 60 2 ज 120, 120 टाइम्स 1 गर्दाखेरि 120 नै हुन्छ। That means के हो त, 5 को फ्याक्टोरियल चाहिँ 120 हुँदो रहेछ, ठिक छ। अब यसै गरी कुनै पनि नम्बरको हामी फ्याक्टोरियल निकाल्न सक्छौँ। त्यस्तै अब 6 को फ्याक्टोरियल निकाल्नु परेमा अब यसभन्दा अगाडि के गर्छौँ त, 6 times 5 times 4 times 3 times 2 times 1 यसरी डिसेन्डिङ अर्डरमा जान्छौँ र सबै नम्बरलाई चाहिँ मल्टिप्लाई गरेर फ्याक्टोरियल निकाल्छौँ, ठिक छ। अब यसलाई सिम्पल प्रोग्राम बनाएर हेरौँ। पहिला सिएलएस, त्यसपछि के गर्नु पऱ्यो, एउटा कुन चाहिँ नम्बरको फ्याक्टोरियल निकाल्ने हो, अब त्यो नम्बर इनपुटको रूपमा लिनु पऱ्यो। Input enter any number र यसलाई चाहिँ एन भेरिएबलमा राखौँ। अब एन भेरिएबलको फ्याक्टोरियल निकाल्नु पर्नेछ। त्यसमा हामी एउटा लुप भेरिएबल चलाउँछौँ, लुपिङ चलाउँछौँ। यसमा for I equal to, यहाँ सोच्नुपर्ने कुरा के छ भने नम्बर डिसेन्डिङ अर्डरमा गइरहेको छ। सबैभन्दा सुरुमा अब 6 को फ्याक्टोरियल निकाल्दाखेरि 6, ठिक छ। अब उसले इनपुट गर्छ 6, 5 अथवा कुनै पनि नम्बर हुनसक्छ, त्यसलाई त हामीले एन भेरिएबलमा राख्यौँ होइन। त्यसैले एन चाहिँ हाम्रो फर्स्ट टर्म हुन जान्छ र अन्तिममा चाहिँ 1 हुन्छ। त्यसैले यसमा पनि एन टू उसले इनपुट गरेको नम्बर 2 1 र डिसेन्डिङ अर्डरमा घट्नुपर्ने छ, त्यसैले एसटिइपी स्टेप -1 यो गर्ने। अब यसलाई पुरा गरौँ पहिला, नेक्स्ट I, okay. अब जे हुन्छ यसभित्र हुन्छ। अब योभन्दा पहिला यसमा हामीले के गर्नुपर्ने छ, फ्याक्टोरियलको जुन हाम्रो यो रिजल्ट आउँछ 120, यसको लागि एउटा भेरिएबल क्रिएट गर्छु म यसमा एस इक्वल टु 1। यसमा एस इक्वल टु 1 नै राख्नुपर्छ किनकि त्यो तपाईँले एकछिनमा बुझ्नुहुन्छ। यसमा के गरेँ मैले, अब S equal to S times I गरेँ, ओके। अब यसलाई प्रिन्ट गरिहेरौँ, print factorial is factorial equal to S int F5, okay. Enter any number, suppose मैले 5 इनपुट गरेमा यसले factorial equal to 120 print गर्यो। कसरी 120 प्रिन्ट गर्यो भन्दाखेरि अब यसलाई त्यही हो, 5 times 4 times 3 times 2 times 1 नै भएको छ। अब कसरी भयो भन्दाखेरि भ्यालु अफ I first लुपमा के छ त, उसले इनपुट गरेको नम्बर, यो अब यो केसमा चाहिँ भ्यालु अफ I 5 भयो, ठिक छ। अब S equal to S times I, S भनेको हाम्रो 1 छ। यदि एस हामीले यहाँ डिक्लेयर गरेनौँ भने यो 0 निस्किन्थ्यो, 0 प्रिन्ट हुन्थ्यो। अहिले म त्यसलाई पनि गरेर देखाउँछु, 0 प्रिन्ट हुन्थ्यो। अब S equal to S times I, एसको value 1, 1 times I, आईको मान अहिले के छ त 5 छ, 1 5 छ 5। अब एसमा चाहिँ 5 स्टोर हुन्छ। नेक्स्ट फेरि माथि गयो, नेक्स्ट लुपमा स्टेप -1 यानि कि 5 माइनस 1 हुँदाखेरि 4 भयो। अब एसमा त अलरेडी 5 छ, अब 5 टाइम्स 4, अब फेरि 5 टाइम्स 4, अब यसको क्यालकुलेट हुन्छ र एसमा बस्छ। र फेरि नेक्स्ट टाइम आईको भ्यालु 3, अब यसै गरी 5 times 4 times 3 times 2 हुँदै जान्छ र अन्तिममा चाहिँ टाइम्स 1 भएर प्रोग्राम लुपभन्दा बाहिर निस्किन्छ र हामीले प्रिन्ट गऱ्यौँ यसमा फ्याक्टोरियल इक्वल टु एस भनेर। यसरी निस्किन्छ कुनै पनि नम्बरको फ्याक्टोरियल। यदि हामीले एसलाई डिक्लेयर गरेनौँ भने चाहिँ यसले जतिखेर पनि 0 प्रिन्ट गर्नेछ, किनकि कुनै पनि भ्यालु इनिसियलाइज गर्दाखेरि हामीले माथि भ्यालु दिएनौँ भने त्यो चाहिँ 0 हुन्छ। फर्स्ट स्टेजमा चाहिँ यसले 0 प्रिन्ट गरिरहेको छ, किनकि भ्यालु अफ एस त सुरुमा जस्ट नल 0 हुन्छ। त्यसैले एस इक्वल टु चाहिँ 1 राख्नै पर्ने हुन्छ। ल, यो तरिकाले हामीले भ्यालु फ्याक्टोरियल प्रिन्ट गऱ्यौँ सिम्पल प्रोग्राम प्रयोग गरेर। अब यसै प्रोग्रामलाई हामी के गर्छौँ त, सब प्रोसिडियरबाट हेर्नेछौँ। ओके, सब प्रोसिडियरको लागि पहिला के गर्नु पऱ्यो, डिक्लेयर।
डिक्लेयर सब, डिक्लेयर नगरी पनि हुन्छ तर गर्दा राम्रो, राइट। डिक्लेयर सब के त फ्याक्ट एफएसिटी, मैले एफएसिटी मात्रै राखेँ। अब नम्बर पास गर्नुपर्ने छ, मैले एन राखेँ। CLS input enter any number, फेरि सेम प्रोग्राम, यसलाई एनमा राख्ने, सब प्रोसिडरमा कल हुन्छ, call FACT fact n int, अब फेरि sub fact n int sub। Okay, फेरि लुप चलाउँछौँ, for I equal to n to 1 step minus 1 next I। अब यसमा फेरि के गर्छौँ त s equal to s times I, र एसको भ्यालु चाहिँ 1 राख्नुपर्नेछ सुरुमा, र यसमा प्रिन्ट गर्छौँ सजिलै PRINT print factorial equal to कहाँ छ त यसमा छ। ओके, F5 हेरौँ फेरि 5 120। अब यसरी यो चाहिँ हाम्रो सब प्रोसिडरमा हामीले यो प्रोग्रामलाई ढाल्यौँ। यदि तपाईँले कुनै पनि प्रोग्राम सिम्पली रन गर्न आउँछ भने त्यस प्रोग्रामलाई चाहिँ सब प्रोसिडरमा र फङ्सन प्रोसिडरमा ढाल्न केही पनि गाह्रो हुँदैन। सब प्रोसिडर र फङ्सन प्रोसिडरमा तिनवटा मात्रै कुरा छ, डिक्लेरिङ सब प्रोसिडर अथवा डिक्लेरिङ फङ्सन प्रोसिडर, त्यस पछाडि गएर कलिङ सब प्रोसिडर अथवा फङ्सन प्रोसिडर। अब कल गर्दाखेरि चाहिँ सब प्रोसिडरमा CALL स्टेटमेन्टको प्रयोग हुन्छ भने फङ्सन प्रोसिडरमा चाहिँ कल स्टेटमेन्टको प्रयोग गरिँदैन। त्यहाँ कुनै पनि एउटा भेरिएबललाई चाहिँ रिफरेन्स मान्नुपर्छ, राइट। त्यसरी कल गरिन्छ फङ्सन प्रोसिडरमा। अब अर्को पार्ट भनेको चाहिँ डिफिनेसन। अब सब प्रोसिडर डिफिनेसन र फङ्सन प्रोसिडर डिफिनेसन। अब यसमा पहिला हामीले डिक्लेयर गऱ्यौँ, त्यस पछाडि कल पनि गऱ्यौँ सब प्रोसिडरलाई, र यसमा डिफाइन गऱ्यौँ, डेफिनेसन गऱ्यौँ। यो प्रोग्राम यतिमा सक्यो। र एउटा कुरा ध्यान दिनुपर्छ, फङ्सन प्रोसिडरमा भ्यालु रिटर्न हुन्छ तर सब प्रोसिडरमा भ्यालु रिटर्न हुँदैन। यसमा हामीले कुनै पनि भ्यालु रिटर्न गरेका छैनौँ। अब यसै प्रोग्रामलाई हामी फङ्सन प्रोसिडरमा हेर्छौँ र त्यसमा चाहिँ भ्यालु रिटर्न हुन्छ। तपाईँले नोट गर्नुहोला कसरी भ्यालु रिटर्न हुँदो रहेछ भन्ने कुरा। अब यसलाई फेरि फङ्सन प्रोसिडरमा हेर्छौँ। DECLARE declare sub, oh sorry function, declare function, फेरि मैले FACT नै राखेँ यसलाई र एन राखेँ पेरिमिटरको रूपमा, CLS, फेरि त्यही प्रोग्राम हो, इनपुट इन्टर एनी नम्बर, यसलाई एनमा राख्छौँ। अब कल गर्नको लागि यसमा के गर्नुपर्छ त एउटा भेरिएबललाई रिफरेन्स मान्नुपर्छ। मैले माने FA, okay, FACT an. अब मेन मोडलमै प्रिन्ट हुन्छ, यसमा चाहिँ print factorial equal to FA int over। अब फङ्सन FACT ब्राकेटमा n int FUNCTION function. अब त्यसै यसलाई फेरि s equal to 1 अगाडिकै जुन प्रोग्राम छ त्यसलाई नै हाल्यो यसमा फेरि for I equal to n to 1 st step minus 1 next I s equal to s times I over। अब हाम्रो फ्याक्टोरियल नम्बर कहाँ छ त यसमा छ। अब यसलाई चाहिँ रिटर्न गर्नु पऱ्यो मेन मोडलमा। मेन मोडलमा रिटर्न गर्नका लागि हामी फङ्सन प्रोसिडरको नेमलाई मान्छौँ, नेमलाई रिफरेन्सको रूपमा मान्नुपर्छ। FACT equal to के गर्छौँ त एस। एसमा के छ फ्याक्टोरियल नम्बर। फ्याक्टोरियल नम्बर एसको भ्यालु कहाँ गयो त एफएसिटीमा। एफएसिटीलाई मेन मोडलको यहाँ कल गरियो। अब यो कल गरेको भ्यालु एफएमा गयो, एफएलाई चाहिँ यहाँ प्रिन्ट गरियो। यसरी भ्यालु पास हुँदै जान्छ। Okay, let's run it. Factorial of 5, it is 120. Factorial of 10, oh my god, यो यति हुँदो रहेछ। ओके, यस भिडियोको लागि यति नै। यस भिडियोमा हामीले सिक्यौँ फ्याक्टोरियल नम्बरलाई प्रिन्ट गर्ने तरिकाहरू सब प्रोसिडर र फङ्सन प्रोसिडरको प्रयोग गरेर, र सिम्पल प्रोग्राम पनि हेऱ्यौँ र फ्याक्टोरियल नम्बर कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा पनि हेऱ्यौँ। यदि तपाईँले यस भिडियो मन परेमा लाइक गर्नुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने धन्यवाद। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला।